ल साथीहरू, बिहानको सुरुवात भए सँगसँगै हाम्रो चिया धुनोट पनि रेडी गरिसके। मैले यसमा कलर चाहिँ गरेको छैन भनेदेखि आज बल्ल बल्ल यसो भ्याएर बादल भन्दाखेरि साथमा मादल पनि मैले सुकाएको छु आज। मोबाइलमा खासै चार्ज पनि छैन, त्यही भएर म चाहिँ कलर गरिसकेपछि मात्रै देखाउँछु है। अलिअलि भुइँमा चुहिएछ हुनुहुन्छ सिरक डस्ना बनाइदिन घर घरमै भनेदेखि। यता आउँदा चाहिँ एकदमै दिनै रमाइलो होइन, घमाइलो जस्तो लाग्ने, कहाँ कुनामा बसे जस्तो लाग्ने। आहा, मेरो आँखालाई कति शीतल मिलेछ भने, वा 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 वा, मेरो आँखाको चमक नै बेग्लै छ। ब्रेक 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 मार मामु, ब्रेक मार भने। यो घरमा को छ कि छैन, बस्न देऊ खान केही चाहिँदैन। ओ मेरो घरको अवस्था। ओहो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। देख्न सक्नुहुन्छ आज मैले एका बिहान बिहानै भिडियो स्टार्ट गरिसकेको छु भनेदेखि आशा छ साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै साथीहरू आजको दिनको सुरुवात पनि भइसकेको छ र मैले आफ्नो भिडियोको सुरुवात पनि गरिसकेको छु भन्दै साथीहरू आजको दिन पनि के कसरी बित्नेछ म भिडियो बनाउने नै छु। सुरुदेखि लास्टसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला है त। ल साथीहरू, बिहानको सुरुवात भए सँगसँगै हाम्रो चिया धुनोट पनि रेडी गरिसकेँ भनेदेखि मैले, र आज बाबु पनि छिटै आइसकेको छ। साथीहरू आजको तरकारीमा पनि पर्दैछ सुँगुरको मासु र रायोको साग। साथीहरू अब चाहिँ मैले खाना बनाएर रेडी गरिसकेँ भनेदेखि एकदमै धेरै भोक लागेको छ र अब चाहिँ म खाना थालेँ है त। चिसो चिसो छ साथीहरू आजभोलिको मौसम र रायोको साग र सुँगुरको मासु एकदमै पर्फेक्ट, मलाई चाहिँ मनपर्छ है। मिठो। अबको चाहिँ मेरो काम भनेको यसमा रङ लाउने हो होइन। यो चाहिँ के हो भनेर तपाईँहरू चाहिँ मैले अस्ति ल्याएको थिएँ नि त्यो नेम प्लेट्स, अब त्यो अड्याउने मैले यो नबनाइदिएको भनेर यति कराएँ, यति मैले भने होइन, कतिचोटि भने, तर यो बनाएर ल्याइदिनु भएको पनि आज 4-5 दिन भइसकेर पनि मैले यसमा कलर चाहिँ गरेको छैन भनेदेखि आज बल्ल बल्ल यसो भ्याएर कलर गर्न लागिरहेको छु भनेदेखि कलर मैले रेडी गरिसकेको छु भने साथमा तारपिन तेल अनि पुस्नको लागि यो वाइप्स अनि ब्रस लिइसकेको छु। अनि घाम चाहिँ गइसकेको छ भनेदेखि बादल ढाकिसकेको छ। बादल भन्दाखेरि साथमा मादल पनि मैले सुकाएको छु आज घाममा। अनि सो साथीहरू यो चाहिँ यसरी, ओहो, यसरी अड्याएर अनि यो चाहिँ दुईपट्टि काटी ठोक्ने। यो तपाईँहरूले बुझ्नु हुँदैन होला, म यो हो भनेर देखाउँछु पछि हाल्ने बेलामा, अनि थाहा हुन्छ है। घाम चाहिँ गइसकेको छ भनेदेखि साथीहरू, र मोबाइलमा खासै चार्ज पनि छैन, त्यही भएर म चाहिँ कलर गरिसकेपछि मात्रै देखाउँछु है त। यसमा चाहिँ मैले रङ गरिसकेँ है साथीहरू, लाग्छ भनेर चाहिँ मैले यता अड्याएर राखेको छु भनेदेखि अलिअलि भुइँमा चुहिएछ बस। अब कलर त गरिसकेँ साथीहरू त्यसमा भनेदेखि अब चाहिँ मेरो फेरि काम भनेको के छ भनेदेखि पारीबाट त्यो मिसिनहरू छ, मेरो लुगा सिउने मिसिन, अनि त्यो किचनमा मैले झुमर बनाएको थिएँ, त्यो एकदमै मैले मेहनतले बनाएको त्यो, अनि क्यालेन्डरहरू छुटेको सामानहरू अलिअलि लिएर आउनु छ। हेरौँ जान भ्याउँछु भ्याउँदिनँ। अहिले चाहिँ यताउता गर्नु छ यहाँ घरमा, भाँडाकुँडा थन्कमन्को यताउता। हाम्रो छिमेकी आन्टीले चाहिँ साथीहरू सिरक डस्ना बनाउन लाग्नु भएको रहेछ क्या रहेछ। हाम्रोतिर चाहिँ यसरी आउनुहुन्छ सिरक डस्ना बनाइदिन घर घरमै भनेदेखि। अनि आन्टीले डिल गर्दै हुनुहुन्छ यता यता ल्याएर, देख्न सक्नुहुन्छ। अनि अब यहाँ धुलो आउने होला बाबु भाटामा, मलाई चाहिँ त्यही पिर लाग्यो, धुलो उडेर त आउँछ पक्कै। अनि त्यो मेसिन चलाउँदाखेरि चाहिँ बनाइसक्नु भएछ डस्ना सिरक के के बनाउन दिनुभएको थियो आन्टीले। अब चाहिँ जानलाई होला सायद ब्याग सार्नु भइरहेछ। खासै धुलो त उडेन कि बनाएको हो कि नबनाएको, म त एकछिनभित्र पसेको थिएँ, घर्र मेसिन कराएको छैन, त्यहाँदेखि फेरि एकछिनमा लिएर हिँड्नु थालेछ, बनाइसकेर होला सायद। घरबाट चाहिँ साथीहरू म यता बाहिर निस्किसकेको छु भनेदेखि यता आउँदा चाहिँ एकदमै दिनै रमाइलो होइन, घमाइलो जस्तो लाग्ने, कहाँ कुनामा बसे जस्तो लाग्ने। आहा, मेरो आँखालाई कति शीतल मिलेछ भने, वा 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 वा, मेरो आँखाको चमक नै बेग्लै छ। खोला हरियाली देखेर यहीँ बस। ऊ छोरा पनि ऊ ऊ गर्दैछ। ल ए खोलाबाट त हिँड्न थालियो, तर जुत्ता पो लगाइएछ त, जुत्ता पो लगाइएछ त साथीहरू, के गर्नु, बाबु बोकेर आएको छु। ल ल ल ल ल ल ल, झन् यस्तो हरियालीले मेरो मनै चङ्गासरी। ओ ब्रेक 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 मार मामु, ब्रेक मार भन है। ओ ल अब कसरी टेकिन्छ त? ठिक छ नि मेरो साने, ठिक छ कि छैन हौ? ठिक छ कि छैन हौ सानो सानो? ल आँखा कति शीतल भयो नि मेरो। यो घरमा को छ कि छैन, बस्न देऊ खान केही चाहिँदैन, हातमा रातो झोला। कोही छैनन् जस्तो छ। ओ मेरो घरको अवस्था। ओहो ल साथीहरू, अब चाहिँ मैले सबै सामानहरू ठिक पारिसकेँ, सबैभन्दा नि धेरै त छैन, यति सामान ठिक पारिसक्यो भनेदेखि बाबा चाहिँ एकदम धेरै बिजी हुनुहुन्छ, टङ टङ पारिरहनु भएको छ भनेदेखि अब हेरौँ कतिखेर पुर्याइदिनुहुन्छ। साथीहरू धेरै पछि यो छतमा आउन पाउँदाखेरि नि एकदम धेरै आनन्द भइरहेछ होइन, चारैतिर हेर्न पाउँदाखेरि भनेदेखि अब चाहिँ म यहाँबाट अलिअलि घिउकुमारीको बिरुवाहरू लिएर जानको लागि म माथि छतमा उक्लेको छु भनेदेखि स्या स्या भइरहेछ। हुन्छ साथीहरू, साँझ पनि परिसक्यो भनेदेखि आजको भ्लग, आजको भिडियो चाहिँ यतिमै भन्दै अनि न्यू डे न्यू भ्लग लिएर आउने नै छु भन्दै आजका लागि bye bye, see you.